नेपालमा नयाँ सरकारको गठनसँगै छिमेकी मुलुकसँगको कूटनीतिक गतिविधि तीव्र रूपमा सुरु भएको छ। रासोपा सभापति भारत भ्रमण गरेसँगै परराष्ट्र मन्त्री शिशिर खनालले पनि भारत भ्रमण सम्पन्न गरे। शनिबार नयाँ दिल्लीमा परराष्ट्र मन्त्री खनाल र भारतका विदेश मन्त्री एस जयशंकर बीच द्विपक्षीय वार्ता भएको थियो। वार्तामा व्यापार, आर्थिक सहकार्य, सीमापार सम्पर्क सञ्जाल साथै क्षेत्रीय र अन्तर्राष्ट्रिय सरोकारका विषयमा समेत छलफल भएको थियो। नेपाल भारत सम्बन्धको सन्दर्भमा खनालले विशेष रूपमा लिपुलेक क्षेत्रमार्फत भारत र चीनबीच व्यापारिक मार्ग खोलिएको विषयमा आफ्नो अडान स्पष्ट पारेको बताइएको छ। यता नेपाल सरकारका पूर्व सचिव श्याम मैनालीले लिपुलेक क्षेत्रसँग सम्बन्धित विषय भएकाले अब हुन लागेको परराष्ट्र मन्त्री शिशिर खनालको चीन भ्रमणमा यो मुद्दा प्रमुख रूपमा उठ्नुपर्ने धारणा व्यक्त गरेका छन्।
इन्डियाबाट चाहिँ मोस्ट प्रोबेबली हुनसक्छ प्राइम मिनिस्टर लेभलमा गफ गर्ने कुरामा त एजेन्डा तय गर्नुपर्छ। त्यो एजेन्डा तय गर्न त्यहाँको परराष्ट्र मन्त्री नेपाल आउने भन्ने कार्यक्रम रह्यो। त्यो कार्यक्रमलाई पनि हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ समय दिन सक्नु भएन। नसक्नु भएको कारणले त्यो कार्यक्रम पोस्टपोन भयो। यसले गर्दाखेरि चाहिँ लामो समयदेखि विशेष गरी केपी ओलीजीकोले नेतृत्व गर्नुभएको सरकारको समयमा इन्डिया र नेपालको बिचको सम्बन्ध अत्यन्त तिक्त बन्दै गएको थियो। त्यो हिसाबमा मलाई लाग्छ प्रधानमन्त्री मोदीजीले यसलाई चाहिँ अत्यन्त राम्रोसँग सौहार्दका साथ अघि बढाउने किसिमले हात अघि बढाएको जस्तो मैले महसुस गरेको थिएँ। त्यो गरेको अवस्थामा यसले कता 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 बडो असामञ्जस्य र अलमल भएको अवस्था थियो।
कूटनीतिक र राष्ट्रिय हितसँग प्रत्यक्ष जोडिएको यस विषयमा नेपालले आफ्नो स्पष्ट अडान राख्नुपर्ने आवश्यकता विज्ञहरूले पनि औँलाइरहेका छन्। भारत भ्रमणबाट फर्केपछि चीन भ्रमणमा जान लागेका खनालको भ्रमणलाई अर्थपूर्ण रूपमा समेत लिएको छ। नयाँ परिवेशमा नेपालमा नयाँ सरकार बनेको र नेपालको सीमा जोडिएका दुई देशसँग समान खालको सम्बन्ध निर्माणमा सरकार लागेको समेत देखिएको छ। भारत भ्रमणमा जस्तै चीन भ्रमणमा पनि सीमाका बारेमा छलफल हुनुपर्ने पूर्व प्रशासक मैनालीको धारणा छ।
त्यहाँ गएर इन्डियाको प्रधानमन्त्रीले चाहिँ उद्घाटन गरेको बाटो उद्घाटन गरेको कुराहरूसम्म पनि मिडिया मार्फत थाहा पाउनु पर्ने परिस्थिति जब सरकारलाई भयो, सरकारले त्यसरी थाहा पायो, त्यो थाहा नपाएको होइन, तत्कालीन सरकारले थाहा पाएको हो, थाहा नपाएको जस्तो गरेर बस्यो। यो मिडियाबाट यसलाई उछालेपछि अनिखेरि यो कुरा थाहा पायो। त्यतिसम्म नेग्लिजेन्स गरेर गभर्मेन्ट बसेको अवस्था हो। त्यो सारा हिस्टोरिकल पर्सपेक्टिभमा दुइटै मुलुकहरूसँग इन्डियामा उहाँले राख्नुभयो राम्रोसँग डिप्लोमेटिक लेभलमा कुराकानी गर्दाखेरि एउटा सार्वभौम देशले अर्को सार्वभौम देशसँग हाम्रो परराष्ट्र मन्त्रीले राखेको कुरालाई डिनाइ गर्न सक्दैन, औपचारिक रूपमा डिनाइ कसैले पनि गर्न सक्दैन। यही कुरा उहाँले इन्डियामा राख्नुपर्छ र इन्डियासँग छुट्टै, चाइनासँग छुट्टै। इन्डियाले के भनिरहेको छ भनेदेखि चाहिँ हामीलाई थर्ड पार्टी जरुरी छैन है, नेपाल र इन्डियाको बिचको चाहिँ समस्या समाधान, बोर्डर समस्या समाधान गर्नको लागि थर्ड पार्टीको प्रेजेन्स जरुरी छैन।
परराष्ट्र मन्त्री खनालको आसन्न चीन भ्रमणले लिपुलेक क्षेत्र, सीमा व्यापार तथा नेपालका राष्ट्रिय हितसँग सम्बन्धित विषयमा थप स्पष्टता ल्याउने अपेक्षा गरिएको छ। साथै नेपाल चीन सम्बन्धका विविध पक्षमा समेत महत्त्वपूर्ण छलफल हुने विश्वास गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा विनिता थापा, काठमाडौँ।